सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओ यहाँहरूले प्राप्त गर्नुभयो कि भएन कमेन्ट गर्नुहोला। प्राप्त गरेका साथीहरूलाई एकदमै बधाई छ, तपाईहरुले राम्रै नाफा कमाउन सक्नुहुनेछ। यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, नेप्सेमा सूचीकृत कहिले हुन्छ, ओपनिङ रेन्ज के कति पाउँछ, कहिले बेच्ने, कहिलेसम्म होल्ड गर्ने, आइपिओ र्यालीको हाई बिन्दुमा कसरी बेच्ने लगायतका विषयवस्तु आजको यस भिडियोमा रहेर यहाँहरूलाई जानकारी गराउनेछु। तपाईहरुले यस कम्पनीको आइपिओ प्राप्त गर्नुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले पनि यस कम्पनीको 10 किता सेयर प्राप्त गरेको छु। सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओबाट 3,47,490 जनाले 10-10 किताका दरले सेयर प्राप्त गरेका छन्। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। तपाईहरुले यस कम्पनीबाट पनि राम्रै नाफा लिन सक्नुहुनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ, जगेडा तथा कोष प्रति सेयर आम्दानी के कति रहेको छ हेरौँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने प्रति सेयर नेटवर्थ 79-80मा 44.14 रहेको थियो। 80-81मा आइपुग्दा 51.82, त्यसै गरी 81-82मा 92.15 पुगेको छ। हामीले आइपिओ 100 रुपैयाँमा खरिद गर्यौं, तर यस कम्पनीको फेस भ्यालु जुन नेटवर्थ 100 भन्दा मुनि छ, 92.15 रहेको छ वास्तविक 81-82मा। पौष मसान्तसम्मको विवरणमा 92.85 रहेको छ र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा 82-83मा 102.61 र 83-84मा 113.69, 84-85मा 126.68 पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। त्यसैगरी कम्पनीको जगेडा तथा कोषमा हेर्नुहुन्छ भने जुन रु हजारमा रहेको छ, यसको सुरुवाती वर्षहरूबाट नै नाफामा नै देखिएको छ। त्यसैगरी यस कम्पनीको वास्तविक जुन जगेडा कोषको हेर्नुहुन्छ भने 81-82मा 3,29,023 रुपैयाँ, जुन हजारमा यो हजारले गुणा गर्न पर्दछ, यो सञ्चित नाफामा रहेको छ कम्पनी। त्यसैगरी कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने प्रति सेयर आम्दानी भने एकदमै राम्रो रहेको छ। वास्तविक जुन 79-80 र 80-81मा माइनसमा रहेकोमा हाल कम्पनीको 81-82मा भने 18.33 रहेको छ। त्यसैगरी पौष मसान्तसम्मको विवरणमा भने 0.70 सामान्य पोजिटिभ रहेको छ र आगामी वर्षहरूमा कम्पनीले केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। अब कुरा गरौँ यस कम्पनीको ओपनिङ रेन्जको बारेमा। कम्पनीले ओपनिङ रेन्ज कति पाउँछ भन्ने कुरा गर्नुपर्दा यस कम्पनीले जुन वास्तविक नेटवर्थ 81-82को 92.15 रहेको छ, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउँछ। यस कम्पनीले न्यूनतम 92 रुपैयाँभन्दा माथि, अधिकतम 276 रुपैयाँभन्दा तल यो बीचमा ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा प्री ओपन सेसनमा ओपन हुँदा यस कम्पनीको ओपनिङ प्राइस ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 276 रुपैयाँ अथवा 270 रुपैयाँसम्ममा हुन सक्ने सम्भावना रहेको छ। यसरी ओपन भएको खण्डमा 1000 लगानी गरेका लगानीकर्ताको लगानी 2500 भन्दा बढी हुनेछ ओपन भएको दिनमा नै। त्यसभन्दा पछि भने बजारमा डिमान्ड र सप्लाईको आधारमा आइपिओ र्याली जानेछ। यस कम्पनीको आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ र कतिमा बेच्ने, कहिलेसम्म होल्ड गर्ने भन्ने विषयमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ र्याली प्रति किता मूल्य 2000 सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। 2000 भन्दा माथि पुगेपछि 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई 20,000 भन्दा बढी नाफा हुनेछ। 1000 लगानी गरेर 20,000 भन्दा बढी नाफा लिन सक्नेछन् यस कम्पनीको सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले। यसभन्दा अगाडि आइपिओ निष्कासन गरेको यस्तै खालको कम्पनी रहेको छ जुन ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। त्यस कम्पनीको आइपिओ बारे पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस कम्पनीको आइपिओबाट लगानीकर्ताले के कति नाफा लिएका थिए आइपिओ र्यालीमा भन्ने विषयमा। ओम मेगाश्रीको चार्ट हेर्नुपर्दा यस कम्पनीको अहिले भने डाउन ट्रेन्डमा रहेको छ, केही साइडवेजमा बसेको छ। आइपिओ र्यालीमा के कति पुगेको थियो र आइपिओ प्राप्त गर्ने लगानीकर्ताले के कति नाफा लिए त भन्ने विषयमा यस कम्पनीबाट हामीले बुझ्न सक्छौँ। सोपान फार्मास्युटिकल्सको नाफा कति हुन्छ भन्ने विषयमा यसबाट पनि अनुमान गर्न सकिन्छ। यसमा हेर्नुहुन्छ भने लगातार यस कम्पनीको ओपन कतिमा ओपन भयो भन्नुपर्दा यस कम्पनीको ओपन भएको छ यसको 270 रुपैयाँमा यसको ओपन भएको छ। 270मा ओपन भइसकेपछि यसको हाई प्राइस कुन लेभलसम्म पुग्यो भन्नुपर्दा यसको हाई प्राइस 2167 रुपैयाँसम्म हाई प्राइस पुगेको थियो। आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले यो लेभलमा सेल गरेको देख्न सकिन्छ, जुन 20,000 भन्दा बढी नाफा यस कम्पनीबाट प्राप्त गरेका छन् आइपिओ प्राप्त गर्ने लगानीकर्ताहरूले। त्यसैले सोपान फार्मास्युटिकल्स लिमिटेडको आइपिओलाई पनि यो आइपिओसँग दाँच्न मिल्छ र त्यो कम्पनीले पनि यो कम्पनी बराबर नाफा दिन सक्ने सम्भावना रहेको छ। यो कम्पनीको भन्दा त्यो कम्पनी जुन सोपानको वित्तीय अवस्था पनि राम्रो नै रहेको देख्न सकिन्छ। त्यसैले यति नाफा लिन सकिने सम्भावना सोपान फार्मास्युटिकल्स लिमिटेडमा पनि रहेको छ। आइपिओ र्याली जुन आइपिओ र्याली लगातार सर्किट लाग्छ त्यो बेला मजाले होल्ड गर्ने, सर्किट लेभलमा कारोबार हुँदै जाँदा मजाले होल्ड गर्ने। जुन दिन धेरै किता सप्लाई आउँछ र रेड क्यान्डल टपमा हाई प्राइस रिजेक्ट भएर रेड क्यान्डल बन्छ भने उक्त दिन तपाईँले आइपिओ प्रफिट बुक गरेर निस्किनु पर्ने हुन्छ। त्यसपछि तपाईँले राम्रै नाफा लिन सक्नुहुनेछ। त्यसपछिको तपाईँले यसको चार्ट हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा नै रहेको छ र यसरी अहिले यसको प्राइस 1154 रहेको छ, झन्डै आधाले घटिसकेको छ। त्यसैले आइपिओको प्रफिट बुक गर्दा आइपिओ र्यालीको टपमा नै बेचेर निस्किनु पर्ने हुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत कहिले हुन्छ भन्ने विषयमा। यस कम्पनीको आइपिओ सूचीकृत हुनको लागि 1 देखि 2 हप्तासम्म टाइम लाग्ने गर्दछ। त्यसैले यस कम्पनीको आइपिओ अब अर्को महिना मात्रै नेप्सेमा सूचीकृत हुने भएको छ। जेठ महिनाभित्र यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबारमा आउनेछ। त्यसपछि तपाईहरूले नियमित कारोबार गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै अपडेट थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।